मान्य सदस्यहरू, आजका लागि निर्धारित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। अब मान्य सदस्यहरूलाई क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य विष्णुदेवी पुडासैनी, समय 5 मिनट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, म सांस्कृतिक तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित केही कुरा र भ्याइ पनि महिला मन्त्रालयको कुरा पनि केही राख्न गइरहेछु। मलाई यो यसबारेमा आफ्नो केही विचार भन्न गएको छु। म सकभर त म अलि के अरे विचारलाई चाहिँ नि अलिकति त्यो नरम खालले प्रयोग हुने मान्छे हुँ, तैपनि काहीँ काहीँ चाहिँ नि अलिकति छुट्यो भने चाहिँ भन्नु पनि मन लाग्छ। त्यसले गर्दा म चाहिँ यो मन्त्रालयले छुट्याएको बजेटमा मलाई के लाग्यो भने नेपालमा पाहुनाहरू धेरै आउने काठमाडौँ नै हो। काठमाडौँको बारेमा कतै कुनै मन्त्रालयले पनि काठमाडौँको बारेमा छोएको पनि छैन, देखिनँ होइन। त्यसमाथि पनि काठमाडौँमा पनि काठमाडौँलाई सुन्दर बनाउनमा पनि सरकारले कुनै पनि मन्त्रालयले ध्यान दिएको सोचेको जस्तो मलाई लागेन। माननीय मन्त्रीज्यू अलिकति उहाँ सम्पदा सम्बन्धी अलिकति ज्ञान भएको जस्तो लाग्थ्यो, तर उहाँले पनि यो मन्त्रालयको यो काठमाडौँको नदी नाला र देवताको पनि देवा भगवान पशुपतिनाथको पनि नाउँ कतै पनि उल्लेख भएको मैले पाउन सकिनँ। त्यसले गर्दा पनि मलाई अलिकति यस्तो लागिरहेको छ कि विश्वको लाखौँ लाखौँ मान्छेहरू भगवान पशुपतिनाथमा आउँछन्, आराधना देवताको आराधना गर्छन्। भगवान पशुपतिको मन्दिरको पूर्वतिर बग्ने बागमतीको अवस्थाबारे मन्त्रीज्यू पुग्नुभयो पुग्नु भएन, त्यो बागमतीको अवस्था हेर्दाखेरि साँच्ची नै दयनीय छ। त्यसरी ढल मिसिएको छ। त्यसको बारेमा यो कुनै मन्त्रालय नभन्दाखेरि कता कता अलिक खल्लो चाहिँ महसुस भएको छ। हुन त म अर्को कुरा मान्यज्यू मन्त्रीलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 गोकर्ण दरबारलाई के यति भए पनि छुनु भएको रहेछ, रकम राख्नु भएको रहेछ। त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हुन त मन्त्रीज्यूले यहाँको बारेमा कति बुझ्नु भएको होला, धेरै बुझेर नै यो रकम राख्नुभएको होला जस्तो पनि मलाई लाग्छ। यो दरबारको ठाउँका बारेमा अलिकति मलाई भन्न मन लागेको छ। हामी सबै अहिलेसम्म अहिले भर्खरै मेलम्चीको पानी खान थाल्यौँ। पहिला सुन्दरी जलकै पानी काठमाडौँ ल्याएर खाने कुरो हामी सबैलाई थाहै छ। त्यसबारेमा र यो सुन्दरी जलको पोखरी र त्यो दरबार चाहिँ नि राणा शासनकै पालामा राणाहरूले बनाएको दरबार हो होइन। त्यसमा पनि अहिले चाहिँ नि स्काउटले काम गरिराखेको छ। यो अत्यन्त महत्त्वपूर्ण ठाउँ छ। जस्तै चाहिँ नि सुन्दरी जल जानलाई करिब करिब 1 घन्टा जति उकालो हामी हिँड्नुपर्छ। दुईतिर विशाल चाहिँ नि हरियाली जङ्गलहरू छन्, यता बागमती कलकल बग्छन्, यति सुन्दर ठाउँ, अति महत्त्वपूर्ण ठाउँ छ। अलिकति माथि गइसकेर 1 घन्टा जति गइसकेपछि थुम्को आउँछ, त्यसपछि अलिकति पैदल यात्रा गएपछि यो दरबार आउँछ। दरबारको अलिकति तल चाहिँ खानेपानी चाहिँ नि विशाल खानेपानीको पोखरी छ। त्यसैले गर्दा यो अत्यन्त महत्त्वपूर्ण ठाउँ। यही बाटोबाट धेरै माथिसम्म गइन्छ, हेलम्बुसम्म जाने बाटो पनि यही हो। यो पर्यटकीय क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण ठाउँ भएको हुनाले म सबै मन्त्रीज्यूहरू पनि आज धेरैजना हुनुभएको बेला यो वास्तवमै पर्यटनको लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ सुन्दरी जल भएको हुनाले त्यसको लागि अलिकति माया गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म माननीय महिला तथा बालबालिका मन्त्रीज्यूलाई पनि केही कुरा राख्न गइरहेको छु। के काठमाडौँमा सडक बालबालिका छैनन् र? काठमाडौँमा सडक बालबालिका उपत्यकामा थिए, त्यहाँ पनि हजुरहरूको नजर त गएन कि जस्तो पनि लाग्यो। र अर्को कुरो, ज्येष्ठ नागरिक लागि 50 स्थानमा चाहिँ नि दिवा सेवा केन्द्र बनाउने भन्ने राख्नु भएको रहेछ । त्यो चाहिँ कुन कुन ठाउँमा हो कतै त्यस स्पष्ट देखिएन । त्यसले गर्दा पनि त्यो कहाँ के भन्ने कुरा बुझ्न नसकेर अलिकति हामीलाई पनि दोधार लाग्यो । अनि अर्को कुरा एउटा मङ्गला र साना पुनर्स्थापना केन्द्र भवन निर्माण भनिएको छ । त्यो कहाँ हो, कहिले बनाउने हो, कसरी भएको त्यो कुरो चाहिँ नि अब यदि नेत्रीहरूकै नाउँबाट बन्या हो भने त्यो पनि थाहा हुनु पर्यो । अब यहाँ भन्दा मङ्गला र साना भनेको छ, त्यो भवन कहाँ बन्यो हो, कहिले बन्यो हो, कसको लागि बन्यो हो भन्ने कुरा चाहिँ नि अलिकति भएन । त्यसले गर्दा त्यो कुरा पनि अलिकति प्रश्न पारिदिन पनि म अनुरोध गर्दै, यो काठमाडौँलाई सबै मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, यति विधि ढेला नगर्नुहोस्, काठमाडौँ तपाईँहरू सबै बस्ने ठाउँ हो भन्दै बिदा हुन्छु ।
मान्य सदस्य, समय सिद्धियो। माइक काट्यो।
धन्यवाद।